आजको भिडियोमा चाहिँ म कोरियामा कसरी बङ्गुर फार्म सञ्चालन गरिन्छ भनेर देखाउन जाँदैछु। यो डिपार्ट चाहिँ रहेको छ यहाँ चाहिँ यो डिपार्टमा चाहिँ माउ र बच्चा छुट्याइसकेपछि कृत्रिम गर्भाधारण गराउने र त्यसै गरी नयाँ बङ्गुर नयाँ माउहरू ल्याएर कृत्रिम गर्भधारण गराउने ठाउँ हो। यहाँ चाहिँ बुङ्गुरा रहेको हुन्छ र यहाँनिर चाहिँ यसले गरेको दिसाब पिसाब चाहिँ यहाँबाट तल झर्छ र बाँकी रहेको चाहिँ हामीले नै यो सफा गर्नुपर्ने हुन्छ। र त्यसपछि मेसिनबाट दाना चलाइसकेपछि त्यो भाँडामा जम्मा हुन्छ र यसमा यसले खाने ठाउँमा झर्छ, त्यस्तो रहेको छ। र त्यसपछि यहाँनिर चाहिँ यहाँ चाहिँ यो बङ्गुरको यो कार्डमा डिटेल लेखेको हुन्छ। यो बङ्गुर कति कति बेतको बङ्गुर र यस कति कति बच्चाहरू जन्मायो भन्ने कुराहरू हुन्छ। र यहाँनिर चाहिँ एक छ यो पहिलो बेतमा यसले 19/1 महिना 16मा कृत्रिम गर्भधारण गराइयो र 19/6/1मा यसले बच्चा जन्मायो, 7वटा बच्चा जन्मायो र 6वटा बाँच्यो। त्यसपछि माउ र बच्चा चाहिँ यसलाई 19/6/27मा छुट्याइयो र यसले 9वटा बच्चा हुर्कायो। र त्यस्तै गरी दोस्रो बेतमा चाहिँ यसलाई 7 महिना 2 गते कृत्रिम गर्भधारण गराइयो र 19/10/23मा यसले बच्चा जन्मायो। यसले चाहिँ यो दुई बेतमा चाहिँ यसले 18वटा बच्चा जन्माएको थियो, त्यसपछि 12वटा र यसले 19/11/21मा 11वटा बच्चा माउ बच्चा छुट्याउँदाखेरि 11वटा बच्चा यसले हुर्कायो, त्यस्तो रहेको छ। र यहाँनिर फेरि यो 3 बेतमा चाहिँ गएर 19/11/26मा यसलाई कृत्रिम गर्भधारण गराएको छ। त्यसपछि यो कृत्रिम गर्भधारण गराएको 20 दिनपछि चाहिँ भिडियो एक्सरेबाट बच्चा भए नभएको चेक जाँच गरी यसलाई अर्को डिपार्टमा सार्ने गरिन्छ। यस्तो रहेको छ। यो चाहिँ वास्तवमा भन्नुपर्दा कोरियामा चाहिँ यो बङ्गुर फार्म सानो बङ्गुर फार्ममा गनिन्छ भने नेपालको हिसाबमा चाहिँ यो बङ्गुर फार्म ठुलो बङ्गुर फार्म हो, किनभने यसमा हजारवटा भन्दा धेरै बङ्गुरहरू रहेको छ। त्यसपछि बच्चा भए नभएको चेक जाँच गरिसकेपछि बङ्गुरलाई फेरि यो लाइनमा सारिन्छ। र यसलाई आवश्यकता अनुसार यसको कति डेट कृत्रिम गर्भधारण भएको गराएको डेट कति भयो त्यही अनुसारको दाना यसलाई मिलाएर खुवाइन्छ। यस्तो रहेको छ। यसले लगभग दिनमा 1 केजीदेखि 2 केजी त्यस्तो दाना खान्छ। र त्यसपछि यस लाइनबाट फेरि बच्चा जन्माउनुभन्दा 10 दिन अगाडि 5 दिन अगाडि यसलाई फेरि अर्को डिपार्टमा लगिन्छ। त्यसपछि यसलाई यो डिपार्टमा ल्याइन्छ। यो डिपार्टमा चाहिँ बच्चाहरू जन्माउने र पछि माउ बच्चा छुट्याउने रहेको छ। यहाँनिर चाहिँ भर्खर बच्चाहरू जन्मिँदैछ, यस्तो रहेको छ, बच्चा जन्मिँदैछ भर्खरै। यसलाई चाहिँ यो पाउडर लगाइदियो भने यसको फोहोरहरू सफा हुन्छ। यस्तो रहेको छ, बच्चा जन्मिँदैछ। यहाँ चाहिँ बच्चा जन्माउनुभन्दा हप्ता 10 दिन अगाडि यो डिपार्टमा सारिन्छ। र त्यसपछि यसलाई जन्मेको 3 दिनदेखि 5 दिनभित्रमा दाँत पुच्छर काट्ने, खसे बनाउने गरिन्छ।
यस्तो रहेको छ। त्यसपछि यसलाई अनि भ्याक्सिनहरू लगाउने, बिरामी भयो भने सुई लगाउने गरिन्छ। र त्यसपछि त्यो बच्चा जन्मिएको 25 दिनदेखि 30 दिनभित्रमा यसलाई माउ र बच्चा छुट्याइन्छ। माउ बच्चा छुट्याइन्छ र बच्चालाई अर्को डिपार्टमा र त्यस्तै गरी माउलाई फेरि कृत्रिम गर्भाधानको लागि अघि देखाएको डिपार्टमा लगिन्छ। यस्तो रहेको छ। त्यसपछि माउ र बच्चा छुट्याइसकेपछि बच्चाहरूलाई फेरि यो डिपार्टमा सारिन्छ। यो डिपार्टमा यस्तो रहेको छ। यहाँ चाहिँ यो चाहिँ लगभग यो चाहिँ 12 महिना 5 तारिकमा यो माउबाट छुट्याएको बच्चा हो। यो यस्तो रहेको छ। र यहाँ दाना खाने भाँडा र यसलाई पानी खानको लागि चाहिँ यहाँनिर फिट गरेको छ। यसरी पानी फिट गरेको हुन्छ। र त्यसपछि यहाँबाट लगभग एक महिना जति राखिसकेपछि, एक महिना राखिसकेपछि फेरि यसलाई अर्को डिपार्टमा लगिन्छ। यसलाई अर्को डिपार्टमा लगिन्छ। त्यसपछि यो डिपार्टमा ल्याइन्छ। त्यसपछि यसलाई चाहिने तापक्रमहरू पनि मिलाउनुपर्छ। यहाँ चाहिँ अहिले अलिकति यसलाई जाडो भएको छ। अहिले 22.6, 22.6 रहेको छ। अहिले यसको तापक्रम मिलिरहेको छैन। यसलाई चाहिँ 28, 29 यसको तापक्रम हो। यति तापक्रम बढाउनु पर्ने हुन्छ। यहाँ पनि यस्तै छ। दाना यहाँबाट चल्दै आएर यहाँनिर दाना आउँछ, यो भाँडामा दाना झर्छ र त्यसपछि दाना यो भाँडाहरू सबै भरिसकेपछि यो अटोमेटिक बन्द हुन्छ। र त्यसपछि पानी पनि त्यहीँनिर फिट गरेको हुन्छ। र त्यसपछि यो डिपार्टमा ल्याइसकेपछि यहाँनिर यसलाई यसको उमेर अनुसार चाहिँ यसलाई भ्याक्सिनहरू लगाउने गरिन्छ। भ्याक्सिन लगाउने त्यस्तो गरिन्छ। यस्तो रहेको छ। यहाँ चाहिँ अलि जाडो भएकोले यो बङ्गुरहरू चाहिँ अलि यति राम्रो छैन, खोकिराखेको छ। यस्तो रहेको छ। यहाँ पनि छ बङ्गुरहरू, अलिकति अँधेरो आयो। यस्तो रहेको छ। त्यसपछि यो डिपार्टमा लगभग 2 महिना जस्तो राखिसकेपछि, 2 महिना अथवा 1 महिना राखिसकेपछि फेरि यसलाई अर्को डिपार्टमा लगिन्छ। अब म अर्को डिपार्टमा जाँदैछु। यस्तो रहेको छ। यहाँ चाहिँ अर्को डिपार्ट छ। अब त्यसपछि म अर्को डिपार्टमा आइसकेको छु। यो डिपार्टमा आइसकेको छु। यो डिपार्टमा टेम्परेचर 29 रहेको छ। यस्तो रहेको छ। यो डिपार्ट चाहिँ बङ्गुर फार्मको अन्तिम डिपार्ट हो। यहाँबाट चाहिँ यहाँ लगभग बङ्गुरहरू मासु खानको लागि योग्य भइसकेका हुन्छन् र त्यसपछि यहाँबाट बजार पठाउने गरिन्छ। यो यस्तो रहेको छ। त्यसपछि यो डिपार्टमा ल्याइसकेपछि यसमा बाँकी भएको भ्याक्सिनहरू लगाउने, बाँकी रहेको भ्याक्सिनहरू लगाउने र त्यस्तै बिरामी भएमा उपचार गर्ने गरिन्छ। र यसलाई 100देखि 110-15 केजीसम्म पुर्याएर यसलाई बजार पठाइन्छ।
खोकेको बङ्गुरहरूलाई सुई लगाउनुपर्छ, यस्तो हुन्छ। र यो डिपार्टबाट चाहिँ माउ बङ्गुरहरू छ भने यहीँबाट छुट्याएर फेरि अर्को डिपार्टमा सार्ने र मासु खानको लागि पठाउने बङ्गुरहरू यही डिपार्टबाट पठाउने गरिन्छ। यहाँ पनि यस्तै हुन्छ। यहाँनिर यो भाग चाहिँ सिमेन्टेड छ भने त्यो भागमा चाहिँ जाली छ, पलहरू छ र त्यहाँबाट दिसा पिसाबहरू त्यहाँबाट झर्छ तल, यस्तो हुन्छ। र यो पाइप लगाएको छ, यो पाइपबाट फेरि यसलाई तानेर अर्को ट्याङ्कीमा राख्ने गरिन्छ। यस्तो रहेछ। यसरी बङ्गुरले चाहिँ एउटा बङ्गुरले 9वटा, नर्मली 9वटा 10वटासम्म बच्चा हुर्काउने गर्छ। यसो गर्दाखेरि चाहिँ र बच्चा जन्मिसकेपछि बच्चा जन्मेको 5 महिना 6 महिनासम्ममा यो बजार पठाउने बेला भइसकेको हुन्छ। त्यसले गर्दा एउटा माउले 10वटा बच्चासम्म जन्माउने हुर्काउने भएकोले गर्दाखेरि बङ्गुरबाट चाहिँ छोटो समयमा नै राम्रो आम्दानी गर्न सकिन्छ। यस्तो रहेको छ। यो चाहिँ यसरी बनाएको हुन्छ। यो पनि सिस्टम त्यही हो, यो पाइपबाट दाना आउँछ र यहाँ झर्छ। त्यसपछि यसले त्यो चलाउँदाखेरि चाहिँ दाना झर्छ र यहाँ चाहिँ पानीको पाइप छ। यसले पानी खानु मन लाग्यो भने अटोमेटिक यसो गरेर पानी खान्छ। यस्तो रहेको छ। अब आउने दिनहरूमा अझै बङ्गुर सम्बन्धीको भिडियोहरू राख्दै जानेछु।